साथीहरू, यहाँ चाहिँ एउटा घर बनाउँछु ल म। एउटा गुलाबको फुल बनाउँछु है, सुरु गरेँ है। मान्छे त त्यस्तो पो बनाएँ त मैले। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु र देश तथा विदेशबाट मलाई हेरिराख्नुहुने मेरा सम्पूर्ण मित्रहरूको चाहिँ शुभ दिन रहोस्, सुखमय रहोस्, सुख शान्ति रहोस् भन्दै आजको मेरो भिडियो चाहिँ सुरु गरिसकेको छु र भिडियोलाई हेर्दै गर्नुहोला है साथीहरू। साथीहरू, आज म यो खोलै खोला जाँदैछु है। यो उँभोको यो खोलै खोला, यो खोलै खोला किन गएँ भन्दा चाहिँ अब अस्ति दुई रात पानी पर्यो है, अनि हिजो पनि दिउँसो 4 बजेतिर पुरै असिना पानी पर्यो। असिना पानी परेपछि चाहिँ अब बारी चाहिँ प्रशस्तै भिज्यो चट्टै। अनि अब हामीलाई पाइपको अहिले पानी चाहिँदैन है, त्यही भएर म अब फेरि यसरी पानी पर्यो भने खोला आयो भने पाइप बगाइदिन्छ भनेर यो खोलाको मुहानको पाइप चाहिँ म निकालेर लानुलाई जाँदैछु साथीहरू। र म चाहिँ यो बसन्त खोला हो, यस्तो छ खोला चाहिँ। अनि यो माथि मैले अस्ति भिडियो गरेको झोलुङ्गे पुल हो यो चाहिँ, यसरी गएको छ सर्र वारपार यो झोलुङ्गे पुल। म चाहिँ यो झोलुङ्गे पुल मुनिदेखि यो खोलै खोला जान्छु। यो अलि माथि छ हाम्रो पाइपको मुहान चाहिँ, पाइप गाडेको। अनि पानी बगिरहेछ है, सङ्लो पानी बगिरहेछ। अस्तिसम्म पानी थिएन, अहिले चाहिँ खोलामा यो सानो सानो पानी बग्नु थाल्यो यसरी। अनि साथीहरू, तपाईँहरूकोतिर पानी परेको छ छैन, के कसो छ? हाम्रोतिर चाहिँ पर्यो। अब छरबताउ गर्ने बेला पनि भयो, अनि त्यस कारणले गर्दाखेरि अब बारी जोत्नुको लागि पनि मजाले बारी भिज्यो, कमलो हुन्छ। यहाँ चाहिँ झोलुङ्गे पुल है, म यहाँदेखि सिधा देखाइदिन्छु ल, तलदेखि यस्तो के आयो भनेर। हो, यहाँसम्म छ झोलुङ्गे पुल। यो अस्ति अस्तिको खोलाले चाहिँ निकै ढुङ्गाहरू यता लडाएछ। यता छेउछेउको रुखहरू पनि सबै खोलाले लग्यो अस्तिको खोलाले। भेल भन्दाखेरि दसैँको बेलामा आएको थियो नि एउटा भेल, त्यति बेला पुरै लग्यो। यो पाखाभरि थियो, कहाँ कहाँको मान्छे आएर सबै काटेर लाँदो रहेछ दाउरा। यी केटाकेटीले यहाँ के गरेको, ढुङ्गा थुपारेर के बनाएको यो धरहरा बनाएको, धरहरा। कति मजाको छ है यहाँ लुगा धुनुलाई, त्यहाँ पखाल्नुलाई पानी छ, अनि यहाँ मजाको चप्लेटी ढुङ्गा, लुगा धुनु यस्तोमा खुब मजा हुन्छ। अब चाहिँ म मुहान आइपुग्नु आँटेँ। म चाहिँ अब त्यहाँ पाइप लगाएको ठाउँमा आइपुग्नु आँटेँ है। यत्रो यत्रो ढुङ्गा छ, पुरा यस्तो ढुङ्गा छ है आमा है। म चाहिँ यहाँ एउटा यो ढुङ्गामा एउटा गुलाबको फुल बनाउँछु है, सुरु गरेँ है। यो चाहिँ पत्ता है। यस्तो भयो है साथीहरू, गुलाबको फुल कस्तो लाग्यो तपाईँहरूलाई? ठिक भयो कि भएन? अब यहाँ चाहिँ एउटा मान्छे बनाउँछु है साथीहरू।
मान्छे मान्छे त त्यस्तो पो बनाएँ त मैले। कत्रो कत्रो ढुङ्गा छ यहाँ। आमामामा, यो ढुङ्गा त यत्रो यत्रो छ। ए यत्रो ठुलो ओ माछा छ कि क्या हौ। साथीहरू यहाँ चाहिँ एउटा घर बनाउँछु ल म। यो झ्याल अनि यो रुख है। यो रुख यस्तो भयो साथीहरू, कस्तो लाग्यो तपाईहरुलाई? हाम्रो पाइप चाहिँ यहाँ आइपुग्यो। यो हाम्रो पाइप, यो पाइप अब चाहिँ पुरेछ। ए अब मैले ताने पाइप, लु मैले ताने। अब चाहिँ म पर गएर जोड्ती खुस्काएर अनि त्यहाँदेखि चाहिँ तान्दै लान्छु साथीहरू। अनि एकैचोटि अब मेरो भिडियो चाहिँ उहीँ पुगेर हुन्छ है। मैले पाइप पनि खोलादेखि उठाएर तानेर ल्याएर यस्तो गोलो बनाएर बाँधेर अब राख्ने, अनि राखेर अब घरतिर जान्छु। यो चाहिँ यहाँ छ हाम्रो पाइपहरू राख्ने है। ल पाइपहरू यसरी। यो हाम्रो गोदाम पनि चुहे छ सबै, यो राख्ने ठाउँ ग्वाली पुरानो टिन भइसक्यो, पोहोर त नयाँ फेरेको, फेरि यो टिन पुरानो भएर सबै चुयो। बाँसहरू मक्किएको चाहिँ सबै केटोले फेरेको रहेछ। अब के घाँस काट्नु त हौ, घाँसकै पो दुःख हुन थाल्यो हौ। अब त घाँस काटौँ भनेर रुखमा चढेको त खुकुरी त माथि नै पो बिर्सिराखेको रहेछ। कस्तो पाइप गोलो बनाएकै ठाउँमा पो त्यो केराबारीमै पो खुकुरी त बिर्सिराखेछु, लिएर आउनु पर्यो। कस्तो कहिलेकाहीँ त यो दिमागले नि कति साह्रो बिर्सेको, खुकुरी त यहीँ पो छोडिराखेछु। ए यो बिर्सिने बानी भयो किन हो। म घर आइसकेँ। घर आएर चाहिँ अब खाना खानुतिर लागियो। बाख्रालाई घाँस झुन्डाइवरी आएर चाहिँ अब खाना खाने। यो कलिलो सजियनको तरकारी एकदम यति बेला चाहिँ मिठो हुन्छ आलुसँग मिसाएर। ल साथीहरू लिएँ है त। प्याज टोकिहाल्नु पर्यो। लाइन गइगयो अहिले भर्खर, भिडियो पनि अँध्यारो आयो होला। मैले खाना खाइसकेर आराम पनि गरिसकेँ। अब म चाहिँ यहाँ हाम्रो यो कलमी लिची यसरी फलेको छ साथीहरू है, हेर्नु न है लिची यसरी फलेको छ है, यस्तो चिचिला लागेको छ यो। अब यो यसरी चिचिला लागेको छ। अनि हिजो चाहिँ अब त्यस्तो असिना आयो है, असिना आउँदाखेरि कस्तो मन भयो क्या, ला लिचीको चिचिला सबै झाऱ्यो होला भनेको, धन्न भुइँमा हेरेको है, एउटा नि झारेको रहेछ। अब यसलाई चाहिँ म सेफ्टीको लागि यता चारतिर चाहिँ ठ्याक्क उयो बाँसको खम्बा गाडेर अनि यो माथि चाहिँ एक पत्ता टिन यसरी टक्क लगाइदिनु पर्यो है। त्यसरी लगाइदिनु पर्यो। अनि असिना पर्दा पनि लाग्दैन होइन, असिना पर्दा पनि यो के अरे यो चिचिला, लिचीको चिचिला झार्दैन। अनि त्यो गर्नु पर्यो भनेर चाहिँ मैले अब यसलाई चाहिँ एउटा टिन, अब टिन छँदैछ प्रशस्तै है, टक्क माथिबाट लगाइदिनु पर्यो भनेर अब म चाहिँ सुरु गर्छु है साथीहरू। यो बल्ल बल्ल कलम बाँधेर आफैले ल्याएर बाँधेर ल्याएर रोपेको, यसैपालि यो फुलेको छ है, फलेको छ। यसलाई चाहिँ जोगाउँ भनेर चाहिँ मेरो अहिले चाहिँ काम त्यो गर्दैछु है साथीहरू। मैले यसरी टिनको छतरी बनाइदिएँ यो लिचीलाई। ल शीतल पनि भयो, अब घाम पनि चाहिनु त चाहिन्छ होला, अब जेसुकै होस् यसरी बनाइदिएँ। अब म फेरि माथि बारीमा जानुपर्ने छ। र साथीहरू अब आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु र मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिली, मित्रजन र आफन्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। Okay, bye bye.